हेर्नु न, पुरै पुरै सिरियस पाराले, पुरै सेक्सी पाराले, इमोसन पाराले तपाईँले किस गरेछ। अनि
होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गरिदिन्छु, लाउनु तिमीलाई नै होइन।
होइन, मलाई त होइन, मलाई होइन,
एउटा कुरो यहाँ अब यसलाई के भन्छ ल,
मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, त्यसरी चाहिँ देख्यो कि तपाईँको श्रीमती रिसाउँछ यो कुराले।
त्यस्तो देखिने भनेर किन होइन? मेरो बुढीले गरेर मलाई यो ठाउँ पुगेको छैन, मलाई किन छ मेरो बुढी होइन होइन, त्यस्तो हुँदैन।
भोलि श्रीमतीले फेरि भुताल्ला नि फेरि।
मेरो बुढी धेरै बुझ्ने छ। जाउँ
तपाईँको किसले त ओ my God, धेरै केटीहरू त डाहा भइरहेको थियो कि त्यो बेला।
डा हुनु नहुनु त हामीले एउटा ठमेल बनाएको हौँ। अब 50-60 जना पत्रकार क्यामेरा थियो, ल दाइ के न के एउटा ठमेल बनाउनु पर्छ, आज तपाईँ गीत रिलिज हुने दिन भने ल केटा तिमीहरू टेन्सन नल्याऊ, म हल्का त्यहाँ चुप्पा खाइदिन्छु भनेर चुप्पा खाइदियो। किस पनि होइन हामीले।
बेला बेला चुप्पा गर भन्ने गीत सुन्नुभयो, त्यही देखेर हो क्या?
त्यो मैले त्यो गीत पनि राम्रो सुनेको छैन,
होइन, बेला बेला चुप्पा गर भन्छ कि, त्यही गीत सुनेर त दाइले बेहेर चुप्पा गर्दैछ अरे।
बेसरी चुप्पा गरेर होइन।
कलौटे तपाईँको साउ हो कि स्टाफ हो?
मेरो त्योभन्दा पनि छातीमा हात राख्नुभन्दा पनि यस्तो छ, अब उसलाई अहिले जस्तो ऊ सेयरमा हो, उसलाई अहिले उसले हालेको भन्दा नि हामीले अहिले सेयरमा उसलाई ल्याएको छौँ।
त्यो छातीमा हात राखेर भन्नु। हजुर, कति पर्सेन्ट सेयर हालेको? होइन, सेयर हाले पनि पैसा त तिरेको होला नि त त्यहाँ।
पैसा अहिले उसले तिरेको छैन, हाम्रो कागज सेयरमा चाहिँ ल्याएको छौँ अहिले हामीले।
ए त्यत्तिकै त्यो सेयरमा भनेको त्यत्तिकै तपाईँले स्टाफको रूपमा राख्नुभएको होइन, तर सेयरमा।
होइन होइन, ऊ स्टाफ होइन, उसलाई अब आइज भाइ म सेयर दिन्छु भनेर
धेरै दर्शकहरूको चाहना के छ भने कलौटेले रातारात कसरी 50 लाखको दोरी किन्यो, 80 लाखको कार कसरी किन्यो भन्ने कुरा धेरै आइरहेको छ कि सामाजिक सञ्जालमा। यो सत्य कुराहरू चाहिँ बोलिदिनु पर्यो शर्मिला बहिनी, यो कलौटे तिमीसँग मात्रै तर्सिने हो र उसको साउलाई ल्याएर इन्टरभ्यू गर्नु पर्यो भनेर धेरै कमेन्ट आएपछि चाहिँ आज मैले तपाईँलाई यहाँ बोलाएको थियो र यो सत्य हो, यो सत्य कुरा हो दाइ।
होइन, उसलाई मैले सेयर चाहिँ दिएको छु होइन।
सेयर दिनुको रिजन चाहिँ के हो त?
जस्तो महिना अब उसलाई पुग्दाखेरि त्यही उसको लगभग 1 लाख 80 90 1 लाखमा चाहिँ खान्छ उसले, त्यही हो उसको। अब होइन, जम्मा 1,80,000 90,000 उसको पुग्छ सेयरमा।
उसको स्यालेरी 1,90,000।
जस्तो हाम्रो महिनाको यति भयो भने हाम्रो त्यो हिसाब हुन्छ, अनि त्यही अनुसारको उसलाई हामीले पर्सेन्ट दिन्छौँ
ए पर्सेन्टको हिसाबमा, जे होस् कमिसनको हिसाबमा राख्नुभएको छ।
कमिसनको हिसाबमा। ऊ अब सेयरमा पनि साउ त होइन, ऊ साउ त किन हुन्थ्यो, अब जो साउ त अब हामी नै हो।
ठ्याक्कै साउ चाहिँ होइन।
अब ऊ अब सेयरमा चाहिँ उसलाई हामीले हालेको छौँ।
हिजोको दिनमा छोरा बिरामी भएर धुर धुर रुँदै हामीले सहयोग गरेको मान्छे हिजोको दिनमा कलौटे, आज 80 लाखको कार अनि 50 लाखको दोरी भन्ने कुराहरू अहिले विभिन्न समाचारमा एकदमै भाइरल भइरहेको छ कि कति दर्शकले त गाली पनि एकदम धेरै गरिरहेको छ।
हजुर गरेको छ।
अनि यो कुरालाई तपाईँ के भन्नु, ऊ साँच्चीकै 50 लाखको दोरीको साउ नै भएको हो त?
होइन होइन, त्यो नहुने कुरा गर्नु हुँदैन।
मेन साउ हजुर हो कि अरू अरू साउ हो कि होइन?
यस्तो हो, मेन साउ हो, म दोहोरी
तपाईँ चाहिँ मैले सुन्नमा आएको त यो दोरी पनि त तपाईँको होइन रे भन्ने कुरा आएको।
होइन, दोहोरी मेरो भाइको हो, त्यहाँ मेरो सेयर छ।
ए हजुर,
जस्तो त्यहाँ भाइले अहिले मेरो हेर्ने कान्छु भाइले राजशाही हुनुहुन्छ
त्यही त, यो आर्के पनि बढी बढी बोल्छ, यो आफ्नो दोरी होइन भाइको दोरीमा मेरो दोरी भन्दै हिँड्छ भनेर चाहिँ कमेन्टतिर देखेको मैले।
होइन, भाइको भन्नु नै मेरो भन्नु र मैले नै भाइलाई त्यो स्थानमा मैले पुऱ्याइदिएँ नि त। त्यो सबै मैले भाइ यस्तो गरौँ उस्तो गरौँ भनेर मैले नै राजलाई मैले गरेर आफ्नै कान्छो भाइ हो, अनि ल भाइ भन्नु ल गर भनेर मैले पैसा हालिदिएको छु। 5वटा म्युजिक भिडियो खेलेँ, त्यसमा पनि म त्यति चिनिएको थिइनँ।
कलौटेले गर्दा तपाईँ चर्चा भएको?
कलौटेल गरेर म आएको यो ठाउँमा, किनभने मैले कलौटेलाई चाहिँ मैले अब मेरो
तपाईँ त्यसो कलौटेलाई चाहिँ खुट्टा ढोकेर ढोग्नुहुन्छ,
खुट्टा ढोक्ने भन्ने त्यो होइन, उसले उसको मार्फत त कुनै एउटा च्यानल हुन्छ नि चिनिने, कुनैको लक हुन्छ क्या।
ऊ पनि आफ्नो छोराले गर्दा चर्चित भएको हो नि त।
हो अनि अब तपाईँ पनि कुनैले चिनेर चर्चित हुनुभयो होला होइन, म पनि अब कुनैले चिनेर म पनि चर्चित भएर उसले ल्याएको नै मेरो पनि भाग्य रहेछ, अब उहाँले गरेर चिनाइदियो।
नमस्ते, म शर्मिला वाइबा। आज हामीसँग एकदमै चर्चित व्यक्ति, कलाकार, मोडल अनि व्यवसायी पनि हुनुहुन्छ, उहाँको चाहिँ दोहोरी साँच पनि हुनुहुन्छ। उहाँले चाहिँ रातारात कलौटेलाई चाहिँ करोडपतिको साउ बनाउने चाहिँ हाम्रो आर्के दाईलाई स्वागत छ हाम्रो मिडियामा।
Thank you मिडियाकर्मी, अनि thank you मेरो बहिनीलाई।
के छ दाई आजभोलि खबर?
आजभोलि के हुने, यताउता यसै हिँड्ने बस्ने खाने यस्तै व्यवसायलाई सम्हाल्ने, अब यताउता हिँडिरहेको छ।
कतिको चलेछ यो दोहोरी चाहिँ अहिले?
अहिले पहिलाभन्दा अलिकति राम्रै भएको छ।
ए कलौटे आएर होला होइन?
कलौटे आइकन अहिले जस पहिला
तर ठ्याक्कै कुरा यहाँनिर के अरे, कलौटे तपाईँको साउ हो कि स्टाफ हो?
मेरो त्योभन्दा पनि छातीमा हात राख्नुभन्दा पनि यस्तो छ, अब उसलाई अहिले जस्तो ऊ सेयरमा हो, उसलाई अहिले उसले हालेको भन्दा नि हामीले अहिले सेयरमा उसलाई ल्याएको छौँ।
त्यो छातीमा हात राखेर भन्नु। हजुर, कति पर्सेन्ट सेयर हालेको? होइन, सेयर हाले पनि पैसा त तिरेको होला नि त त्यहाँ।
पैसा अहिले उसले तिरेको छैन, हाम्रो कागज सेयरमा चाहिँ ल्याएको छौँ अहिले हामीले।
ए त्यत्तिकै त्यो सेयरमा भनेको त्यत्तिकै तपाईँले स्टाफको रूपमा राख्नुभएको होइन, तर सेयरमा।
होइन होइन, ऊ स्टाफ होइन, उसलाई अब आइज भाइ म सेयर दिन्छु भनेर।
धेरै दर्शकहरूको चाहना के छ भने कलौटेले रातारात कसरी 50 लाखको दोरी किन्यो, 80 लाखको कार कसरी किन्यो भन्ने कुरा धेरै आइरहेको छ कि सामाजिक सञ्जालमा। यो सत्य कुराहरू चाहिँ बोलिदिनु पर्यो शर्मिला बहिनी, यो कलौटे तिमीसँग मात्रै तर्सिने हो र उसको साउलाई ल्याएर इन्टरभ्यू गर्नु पर्यो भनेर धेरै कमेन्ट आएपछि चाहिँ।
आज मैले तपाईँलाई यहाँ बोलाएको थियो र यो सत्य हो, यो सत्य कुरा हो दाइ।
होइन, उसलाई मैले सेयर चाहिँ दिएको छु होइन।
सेयर दिनुको रिजन चाहिँ के हो त?
जस्तो महिना अब उसलाई पुग्दाखेरि त्यही उसको लगभग 1 लाख 80 90 1 लाखमा चाहिँ खान्छ उसले, त्यही हो उसको। अब होइन, जम्मा 1,80,000 90,000 उसको पुग्छ सेयरमा।
उसको स्यालेरी 1,90,000?
जस्तो हाम्रो महिनाको यति भयो भने हाम्रो त्यो हिसाब हुन्छ, अनि त्यही अनुसारको उसलाई हामीले पर्सेन्ट दिन्छौँ।
ए पर्सेन्टको हिसाबमा, जे होस् कमिसनको हिसाबमा राख्नुभएको छ।
कमिसनको हिसाबमा ऊ अब सेयरमा पनि साउ त होइन, ऊ साउ त किन हुन्थ्यो, अब जो साउ त अब हामी नै हो।
ठ्याक्कै साउ चाहिँ होइन।
अब ऊ अब सेयरमा चाहिँ उसलाई हामीले हालेको छौँ।
अहिले तपाईँहरूको एउटा गीत के आयो आर्के दाई मेरो साथी कलौटे भन्ने गीत एकदम चर्चा आएको छ अहिले होइन।
हजुर, माया गरिदिनु भएको छ।
धेरै दर्शकहरूले माया पनि गरिदिनु भएको छ, धेरै राम्रो पनि छ त्यो गीत होइन। अब तपाईँहरूले अबको दिनमा फेरि अरू पनि गीत निकाल्दैछ कि?
अब हामी लगभग 20-25 दिनमा अर्को एउटा गीतमा चाहिँ अब को को लिने भन्ने
यो आयो के अरे यो जस्तो कि हो गीत छ नि तपाईँको आयो आर्के दाई भन्ने अनि कलौटे म साथी भन्ने हो, त्यो ठ्याक्कै गीत निकाल्ने कलाकारको नाम चाहिँ के हो नि?
म साथी, म अर्कै साथी कलौटे गीत निकाल्ने मेरो दुर्गा बिराई भाइ हो।
उहाँ भाइले निकाल्नु भएको?
दुर्गा बिराई भाइले मैले एउटा यस्तो भयो, यो गीत चाहिँ कसरी आयो भने हामीले कसरी टोन बनायौँ भने जस्तो अब उसलाई कलौटेलाई मैले दोहोरीमा ल्याएँ, ल्याएपछि अब ल भाइ अब त पार्टनर भइस्, पार्टनर भएर दाजुभाइ एउटा गीत निकालौँ न त, तर तेरो म गीत निकाल्छु तर म भनिम् हुन्छ दाइ उसले भन्यो।
हजुर।
अनि मैले दुर्गा बिराई भाइलाई ल भाइ यसको अब तिमीले सबै आफैले अब रचनाहरू गर के यसो अब उसलाई सबै मैले जिम्मा दिएँ। अनि भाइले चाहिँ ल दाइ यस्तो यस्तो गीत मैले निकालेँ भन्नुभयो। अनि म अर्कै साथी कलौटे भनेर हामीले उहाँले अनि बोलाएर हामीलाई सुनाउनु भयो। सुनाएपछि मलाई पनि मन पऱ्यो, ल ठिक छ यो गीत निकालौँ भनेर हामीले निकाले हो।
अब चाहिँ जे होस् कलौटेले चाहिँ अब चाहिँ अरूलाई चाहिँ हात फैलाएर आफ्नो बच्चाको लागि चाहिँ भिख माग्नु पर्ने दिन चाहिँ आएन, तपाईँले गरिदिनु भयो सबै कुरा।
भिख त कहिलेकाहीँ अब राजाको छोराले त माग्छ भने अब तपाईँ हामीले पनि माग्नुपर्छ। भोलि हाम्रो यो भाग्यको छैटौँलाई के लेखाएको छ थाहा छैन, भोलि मैले पनि माग्न सक्छु।
जस्तो कि हिजोको दिनमा छोरा बिरामी भएर धुर धुर रुँदै हामीले सहयोग गरेको मान्छे हिजोको दिनमा कलौटे, आज 80 लाखको कार अनि 50 लाखको दोहोरी भन्ने कुराहरू अहिले विभिन्न समाचारमा एकदमै भाइरल भइरहेको छ कि कति दर्शकले त गाली पनि एकदम धेरै गरिरहेको छ।
हजुर गरेको छ
अनि यो कुरालाई तपाईँ के भन्नु, ऊ साँच्चीकै 50 लाखको दोहोरीको साउ नै भएको हो त?
होइन, होइन त्यो नहुने कुरा गर्नु हुँदैन।
मेन साउ हजुर हो कि अरू अरू साउ हो कि होइन?
यस्तो हो, मेन साउ हो, म दोहोरी
तपाईँ चाहिँ मैले सुन्नमा आएको त यो दोहोरी पनि त तपाईँको होइन रे भन्ने कुरा ए हजुर।
होइन, दोहोरी मेरो भाइको हो, त्यहाँ मेरो सेयर छ। जस्तो त्यहाँ भाइले अहिले मेरो हेर्ने कान्छु भाइले राजशाही हुनुहुन्छ
त्यही त यो आर्के पनि बढी बढी बोल्छ, यो आफ्नो दोहोरी होइन भाइको दोहोरीमा मेरो दोहोरी भन्दै हिँड्छ भनेर चाहिँ कमेन्टतिर देखेको मैले।
होइन, भाइको भन्नु नै मेरो भन्नु र मैले नै भाइलाई त्यो स्थानमा मैले पुर्याइदिएँ नि त।
ए
त्यो सबै मैले भाइ यस्तो गरौँ उस्तो गरौँ भनेर मैले नै राजलाई मैले गरेर आफ्नै कान्छो भाइ हो, अनि ल भाइ भन्नु ल गर भनेर मैले पैसा हालिदिएको छु एउटै भनेर मैले त्यसमा खास अब मेरो भाइको दोहोरी चल्नु र मेरो चल्नु, अब मेरो अब होटल व्यवसायहरू गेस्ट हाउसहरू चल्नु भने त उसको मेरो एउटै त हो नि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
भाइको सम्पत्ति आफ्नो सम्पत्ति एउटै।
अब मैले सेयर चाहिँ अब गेस्ट हाउस पनि छ, गेस्ट हाउस त्यहीँ कोटेश्वरमै छ, कमलामाया गेस्ट हाउस।
तपाईँको अरू बिजनेसहरू चाहिँ के छ? गेस्ट हाउस पनि कहाँनिर गेस्ट हाउस चाहिँ कति कति लिनुहुन्छ रुमको चार्जहरू चाहिँ?
रुम अब 800 1000 हेरी हेरी छ, त्यस्तै 1500।
800 1000। त्यहाँ धेरै प्याक हुन्छ त्यसो भए।
प्याक छैन अहिले, पहिला जस्तो छैन। अहिले जुन अहिले एकदम आर्थिक बन्दीले गरेर पहिला जस्तो मान्छे पनि छैन। अहिले हामीलाई अलिक व्यवसायमा टिक्न अलिक गाह्रै भइरहेछ।
ए अहिले तपाईँ के विभिन्न दोहोरीमा जानुहुन्छ, धेरै विभिन्न चर्चित व्यक्तिहरूसँग बसेर फोटो खिच्नुहुन्छ सामाजिक सञ्जालमा।
हजुर हजुर,
अहिले आर्के दाई भने नचिन्ने कोही पनि छैन नेपालमा अहिले होइन, धेरैले चिन्नुहुन्छ।
कोही पनि छैन, सही कुरा हो।
तपाईँलाई कस्तो लाग्छ आफूलाई चाहिँ म पपुलर भएँ, म चाहिँ कलौटेको कारणले फेमस भएँ जस्तो लागेको छ हो?
सर्वप्रथम त अब म आएको अब मैले 5वटा म्युजिक भिडियो खेलेँ, त्यसमा पनि म त्यति चिनिएको थिइनँ।
कलौटेले गर्दा तपाईँ चर्चा भएको?
कलौटेल गरेर म आएको यो ठाउँमा, किनभने मैले कलौटेलाई चाहिँ मैले अब मेरो
तपाईँ त्यसो कलौटेलाई चाहिँ खुट्टा ढोकेर ढोग्नुहुन्छ?
खुट्टा ढोक्ने भन्ने त होइन, उसले उसको मार्फत त कुनै एउटा च्यानल हुन्छ नि चिनिने, कुनैको लक हुन्छ क्या।
ऊ पनि आफ्नो छोराले गर्दा चर्चित भएको हो नि त।
हो भने अब तपाईँ पनि कुनैले चिनेर चर्चित हुनुभयो होला होइन, म पनि अब कुनैले चिनेर म पनि चर्चित भएर उसले ल्याएको नै मेरो पनि भाग्य रहेछ, अब उहाँले गरेर चिनाइदियो। म फेरि 5-6वटा मैले म्युजिक भिडियो खेल्दा नि त्यो कोटेश्वरको
तपाईँले त विभिन्न एकदम चर्चित चर्चित व्यक्तिको महिलाहरूसँग मोडलहरूसँग पनि तपाईँले धेरैलाई खेले रहेछ, त्यतिखेर तपाईँ चर्चित हुन सकेन।
म खेलिहाल्छु
अहिले के अरे साथी कलौटे भन्ने बित्तिकै चाहिँ भाइरल भइरह्यो नि त।
कलौटे अर्को भाइरल भयो। यस्तो हो, मैले अब
तपाईँले एउटा महिलालाई एउटा जस मोडललाई चाहिँ तपाईँले पुरै किस खानुभएको थियो कि? किस मात्रै हो कि अरू पनि हो?
किस मात्र हो त्यो खास, मैले एउटा त्यहाँ हामीले एउटा श्रीमती किन नहुनु, श्रीमती नभए त श्रीमती छोराछोरी सबै छ नि।
तपाईँको श्रीमती छ छैन घरमा? त्यत्रो सामाजिक सञ्जालमै तपाईँले पुरा किस खाइदिनु भएको, अरू पनि गरे क्या अरे?
त्यो एउटा हामीले त्यस्तो अरू केही गरेको छैन, त्यो अब यस्तो होइन, त्यसमा हामी नजाउँ।
तपाईँको किसले त ओ my God धेरै केटीहरू त डाहा भइरहेको थियो कि त्यो भएर।
डा हुनु नहुनु त्यो त हामीले एउटा ठमेल बनाएको हौँ। अब 50-60 जना पत्रकार क्यामेरा थियो, ल दाइ के न के एउटा ठमेल बनाउनु पर्छ, आज तपाईँ गीत रिलिज हुने दिन भने ल केटा तिमीहरू टेन्सन नल्याऊ, म हल्का त्यहाँ चुपा खाइदिन्छु भनेर चुपा खाइदियो। किस पनि होइन हामीले
बेला बेला चुप्पा गर भन्ने गीत सुन्नुभयो, त्यही देखेर हो क्या?
त्यो मैले त्यो गीत पनि राम्रो सुनेको छैन।
होइन, बेला बेला चुप्पा गर भन्छ कि, त्यही गीत सुनेर त दाइले बेहेर चुप्पा गर्दैछ अरे।
बेसरी चुप्पा गरेर होइन, सबले त्यहाँ हामी त्यहाँ यस्तो पत्रकार भयो नि थियो
पुरा अहिले त्यो भिडियो त हेर्नु न, पुरै पुरै सिरियस पाराले, पुरा पुरै सेक्सी पाराले, इमोसन पाराले तपाईँले किस गरेछ। अनि
होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गर्दैछु।
होइन, मलाई त होइन, मलाई होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, त्यसरी चाहिँ देख्यो कि तपाईँको श्रीमती रिसाउँछ नि यो कुराले।
रावण तिमीलाई नै होइन, एउटा कुरो यहाँ अब यसलाई के भन्छ ल, त्यस्तो देखिने भनेर किन होइन, मेरो बुढीले गरेर मलाई यो ठाउँ पुगेको छैन, मलाई किन मेरो बुढी होइन होइन त्यस्तो हुँदैन।
भोलि श्रीमतीले फेरि भुताल्ला नि फेरि।
मेरो बुढी धेरै बुझ्ने छ। हाम्रो बुढी भने हाम्रो पढाइ लेखा मान्छेको छुट्टै सोच हुन्छ।
सबैको बुढी बुझ्ने हुनुपर्छ।
उसले गरेर यो ठाउँमा आर्के कुमार भन्ने मेरो बुढीको ठुलो हात छ, सपोर्टले म आएको यो ठाउँमा।
आर्के कुमार शाह हो कि साई?
साई, आर्के कुमार साई भनेर मेरो बुढीले नै यो ठाउँमा ल्याउने प्लेटफर्म।
अब।